सानो बच्चा छ, नेपालमा छोडेर आएको छु सासु ससुरासँग, जति पैसा पठाए पनि पुग्दैन, पैसा खर्च भयो खर्च भयो भन्नुहुन्छ। हामी बुढाबुढी पनि विदेश छौँ, के गर्ने होला, कस्तो गाह्रो भइरहेको छ आफूलाई बच्चासँग छुटिएर बस्नलाई, पैसा पठाएको नि पुग्दैन भन्छन्, सबै खर्च गर्छन्, आफ्नो सेभिङ पनि छैन, 1-2 वर्ष काम गरेर तिरेर जाउँ भन्ठानेको त्यो पनि छैन, के गर्ने होला भनेर लेख्नु भएको छ कि एउटा बहिनीले। आफ्नो बच्चालाई किन छोडेको भन्छु के को लागि? त्यो बच्चा एकजनाले काम गर्ने, नभए बच्चा सकिन्छ भने सँगै लिएर जाने, अनि एकजनाले चाहिँ बच्चा आफ्नो आफ्नो बच्चालाई आफूले हुर्काउनु। पहिलो 15 वर्षसम्म त 15-16 वर्षसम्म उनीहरूको मस्तिष्क छिप्पिसकेको हुँदैन, पहिलो 5 वर्ष त अझ क्रुसियल हुन्छ होइन। बच्चालाई छोड्ने नै होइन कि आमा बुवा दुइटै चाहिन्छ। यदि त्यस्तो बाध्यता छ भने एउटा मात्रै भए पनि एउटाले स्टेबल इन्भाइरोमेन्ट दिनुपर्छ उनीहरूको मस्तिष्क विकासको लागि, उनीहरूको शारीरिक मानसिक सबै विकासको लागि। किन बच्चालाई छोडेर गएको? पैसा तपाईँले पठाएको केही पनि हुँदैन, त्यो पैसा पठाएको छ भने चाहिँ बोल्छन्, नत्र बोल्दैनन् है। कति कुरामा चाहिँ त्यस्तो छ कि होइन, सास ससुरालाई अथवा त्यही छ क्या कुरो। सबभन्दा ठुलो समस्या भनेकै पैसामा छ, अड्किएको छ कि सबै नाता। म त खुर्क लाएर कि बच्चालाई लिएर आउँछु, किनभने गएर आफ्नो बच्चासँग बस्छु, लोकली नै बरु त्यहीँ केही काम गर्नु, पैसा कमाएर ल्याएको पैसाले त्यो भइन्जेल हुन्छ। त्यसपछि तपाईँले कहिले पनि त्यो लगानी गर्न सिक्नु भएको छैन, जोगाउन सिक्नु भएको छैन, कसरी सदुपयोग गर्न सिक्नु भएको छैन। जति कमाए माथि आउँछ तल जान्छ, चुहिएको बाल्टीमा चाहिँ नि पानी भरेको जस्तो हुन्छ कि। कहिले पनि तपाईँले जान्नुभएकै छैन। आफैले बरु घरैमा बस्नुहोस्, आफ्नो बच्चालाई लिएर छुट्टै बस्नुहोस्, बरु थोरै खर्च लाग्छ होइन। बच्चाले कसलाई ट्रस्ट गर्ने त नि? अनि बच्चा त्यस्तो बच्चा हुर्किएपछि के हुन्छ? बच्चा पाएको छु, हुर्काएको छु, पढाएको छु मात्र भनेर भएन नि त। यसमा सिधा छ के उत्तर, यसमा पनि कन्फ्युजन छ, के गर्ने होला भन्नुहुन्छ। हो, कहिले पनि तपाईँले सोच्नुभएकै छैन मेरो लागि के ठिक हो, मेरो परिवारको लागि के ठिक हो, कसको लागि बिहा गरेको, कसको लागि बच्चा पाएको, त्यो कुरा क्लियर हुनु पर्यो नि। अहिलेको सबभन्दा ठुलो समस्या भनेकै अर्काको लागि बिहा गर्दा छ, अर्काको लागि बच्चा पाइरहेको छ। अर्को बहिनीको नै आइरहेको थियो, म विदेशमा छु, म अहिले चाहिँ नि बिहा भएको कति वर्ष भयो, मेरो बुवामा जन्मघरमा चाहिँ धेरै ऋण छ, म ऋण तिरेपछि मात्र बच्चा पाउँछु भनेको, तर घरतिरकाले बच्चा पापा भनेर प्रेसर गरिरहेछन्, के गरौँ के गरौँ भइरहेछ अरे। तपाईँको निर्णय हो बच्चा पाउने नपाउने, तपाईँको प्रायोरिटीमा के छ, अर्काको लागि बच्चा पाउने होइन, तपाईँलाई के महत्त्व छ। अनि त्यो बुवाआमाको ऋण कहिलेसम्म तिरेर भ्याउने, अथवा सासु ससुराको ऋण कहिलेसम्म दिने, कतिसम्म दिने, दियो कहिले पनि चुक्तै हुँदैन। के कुरालाई गरिरहनु भएको छ भन्ने कुराहरू के कस्तो यो कन्फ्युजन देखेर होइन, आफ्नो बारेमा सोचेकै छैन, के गर्दा ठिक, के गर्दा बेठिक, लगानी के हो, जोगाउने के हो, के कतिसम्म हो, कतिसम्म भए पुग्छ। अब तपाईँले पैसा कमाएर पठाउनुहुन्छ अनि दुई तला घर थप्न थाल्छन्, अनि त्यसपछि त्यो पैसा कहिले पनि पुग्दैन के फेरि। अनि त्यो घर न आफ्नोमा आउँछ न केही हुन्छ, सङ्गोलमा हुन्छ, फेरि आफू गयो सुन्ना, फेरि केही पनि हुँदैन। मैले खै अनि कन्सेप्टै के छ, 12 कक्षा पढेपछि विदेश जाने अनि पैसा कमाउने पठाउने। 18 देखि 25 को उमेरमा त तपाईँको पढ्ने लेख्ने हो, अर्को 50 वर्ष कसरी बिताउने भनेर त्यो 5, 4, 5, 5, 7 वर्षमा चाहिँ नि डिसाइड हुन्छ के 1000 रुपियाँ कमाएर बस्ने कि 1 लाख कमाउने 25 वर्षपछि, त्यसमा भर पर्छ नि। सर्टिफिकेसन लिऊ, पढ। खालि अहिले चाहिँ विदेश गयो, बाबाआमालाई दुःख भयो, सुख दिउँ। बाबाआमा पनि खालि चाहिँ हाम्रो बोझ तिमीहरूलाई सार्न पाए, आफूले गरेको छ, आफूले बच्चा पाएको छ, आफूले गर्नुपर्ने जिम्मेवारी बच्चालाई सारिदिएपछि उनीहरूले गर्छन् भन्ने त्यो मानसिकता के। अनि बच्चाहरूलाई पनि मेरो आमालाई सुख दिनु पऱ्यो, मेरो बाउलाई सुख दिनु पऱ्यो, यस्तो भयो उस्तो भयो, नचाहिने प्रेसर। र त्यो कहिले पनि बच्चालाई त्यो आर्थिक रूपमा उनै दिएको छैन कि के भन्छ एजुकेसन भार कति दिएको भने यो एउटै छ के कुरा सबैको। के गर्ने, गाह्रो छ।